नेपाली कांग्रेसले घोषणापत्र तयारीका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा 41 सदस्यीय समिति तयार पारेको थियो। यो समितिमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले समेत हुनुहुन्थ्यो। घोषणापत्र सार्वजनिक कार्यक्रममा डाक्टर वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गर्नुभयो। कार्यक्रममा उहाँले दिगो विकासका लक्ष्यसँगको तादाम्यता मिल्ने गरी संकल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनु भएको छ। उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि बताउनु भएको छ। नेता वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीय आधारहरू समावेश गरेको उल्लेख गर्नुभएको छ।
पहिलो यो अलिकति यथार्थपरक छ। घोषणापत्र भन्दा साथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगढन्ते कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कांग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो, त्यसबेला तयार गरिएको सङ्कल्प पत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गरेको निर्वाचनको बीच पनि एउटा निरन्तरता छ। सो 5 सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो, तर अहिले स्थानीय र यो पनि यसलाई मैले भाग 1 र भाग 2 रूपमा बुझ्न सकिने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि एउटा कन्टिन्युटी नै हो। त्यसैले स्थानीयमा बोलिएका धेरै कुराहरू हामीले यहाँ ल्याएका छैनौँ। धेरै कुराहरू चाहिँ त्यति बेला राष्ट्रिय एजेन्डाहरूमा पनि बोलिएका कुराहरू यहाँ हामीले दोहोऱ्याएका छैनौँ। त्यस मानेमा यो दुईटा सङ्कल्प पत्रलाई सँगसँगै पढिदिन हुन पनि म आग्रह गर्दछु। तेस्रो चाहिँ यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के के हुन सक्छन्, आर्थिक वृद्धिका, आर्थिक समृद्धिका आधारहरू, समुन्नतिका आधारहरू के के हुन सक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँहरू समक्ष पस्केका छौँ। डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। एउटा उज्जवल भविष्यको महत्वाकांक्षा छ, तर यसमा हामीले चाहिँ फराकिलो आर्थिक वृद्धि, असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रति हाम्रा प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौँ भन्ने एउटा उद्घोष पनि यो सङ्कल्पमा छ।
वाग्लेले पार्टीको घोषणापत्रमा तात्कालिक आर्थिक एजेन्डाका रूपमा 5वटा विषयहरू समावेश गरेको बताउनुभयो, जसमा आयात, बाह्य असन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीतिको विषयहरू रहेका छन्। मुद्रास्फीतिको विषय आगामी सरकार बनेको 6 महिना भित्रमा समाधान हुने डाक्टर वाग्लेको दावी छ। उहाँले वृद्ध भत्ता 68बाट घटाउँदै 65 पुर्याउने र कोखदेखि शोकसम्मको अवधारणालाई अझ गतिशील बनाउने कुरा घोषणापत्रमा रहेको उल्लेख गर्नुभयो।
हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्र हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्सबारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै हामी केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो, रोजगारी र सिपलाई हामीले जोडेर यो त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र पाँचौँ चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। सो आर्थिक एजेन्डामा यी 5 विषय भए।
त्यसपछि यो तात्कालिक भौतिक पूर्वाधार एजेन्डा भनेर पनि हामीले अहिलेको सबैको चासो रहने चार लेनका बाटोहरूदेखि लिएर सुरुङ मार्गका विषयहरूदेखि लिएर ठुला ठुला सिँचाइ परियोजनाहरूदेखि लिएर घर घरमा हरेक घरमा एक एक धारा पुर्याउने विषय, हरेक घरमा बिजुली पुर्याउने विषयहरू कुराहरू छन्। ऊर्जाको पनि हामी चाहिँ 10,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति युनिट 1200 युनिट पुर्याउने जस्ता कुराहरू चाहिँ तात्कालिक भौतिक पूर्वाधारका एजेन्डाहरूमा छन्। अघि मैले सुरुमा भनेको 5-8 वर्षको कुरा भयो, बाँकी दशकका कुराहरू जुन दिगो विकासका लक्ष्यहरूसँग जोडिने गाँसिने भए, तर यो तात्कालिक आर्थिक र भौतिक पूर्वाधार चाहिँ साथीहरूले यो एक वर्षभित्र नै हामीले यसमा केही मोमेन्टम दिन्छौँ भन्ने सङ्कल्प यो डकुमेन्टमा परेको छ। अहिलेको मूल चुरो सङ्कट के हो? एउटा सिकाइको सङ्कट, एउटा सिप र बजारसँग नजोडिएको शिक्षा प्रणाली र छरिएको साधन स्रोतको विषयमा हामीले यसलाई उठाएका छौँ र यसलाई सम्बोधन गर्दै महिला साक्षरता 15 देखि 24 वर्षको उमेरमा करिब 95% पुर्याउने, इन्टरनेट पहुँच शैक्षिक संस्थाहरूमा 80% पुर्याउने, कक्षा 11 को भर्ना 50% पुर्याउने र पाठ्यक्रमलाई पनि अलिकति भोकेसनल र टेक्निकल स्लान्ट दिनको लागि 40% जति करिकुलम चाहिँ यो टेक्निकल र भोकेसनल हुने भन्ने खालको कुराहरू शिक्षामा परेका छन्। स्वास्थ्यमा अघि मैले भनिहालेँ केही कुराहरू, सहज पहुँच र गुणस्तरको लागि एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणाली, एउटा युनिफाइड हेल्थ सिस्टमको हामीले चाहिँ एडभोकेट गरेका छौँ। त्यसमा बिमा, स्वास्थ्य बिमामा नेपाली कांग्रेसको सरकारहरूले निरन्तर काम गर्दै आएका छन् र यो हाम्रो फ्ल्यागसिप सोसियल रिफर्मको एजेन्डा हो। यसलाई हामी यो एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणालीको एउटा सिग्नेचर इनिसिएटिभको रूपमा अगाडि लाँदैछौँ। उपचार गर्न नपाएर कसैले घर खेत बेच्न नपर्ने त्यो आधारभूत र यो 100% बिमा सक्नेले प्रिमियम तिर्छ, नसक्नेको लागि अनुदानै दिएर हामी चाहिँ यसरी अगाडि गर्छौँ। सामाजिक सुरक्षा, जीवन चक्र सबै जोखिमपूर्ण चरणमा राज्यको भरथेग हुने अवधारणालाई हामीले गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कार पनि, मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ र यो सर्वव्यापी बिमा, आम्दानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ र यो 373 को कन्सेप्ट पनि अघि मैले उल्लेख गरिसकेँ। र यसरी अन्तमा चाहिँ यो कांग्रेसको मूल मन्त्र संविधान र लोकतन्त्र, असल शासन, समुन्नति, बलियो अर्थतन्त्र भनेर हाम्रो दोस्रो नारा पछाडि कभरमा भएको नारालाई पनि जस्टिस, न्याय गर्ने गरेर चाहिँ हामीले यो सङ्कल्पपत्र तयार गरेका छौँ। अन्तमा म के भन्न चाहन्छु भने 48 सालमा जुन मुलुकको अर्थतन्त्रलाई नै कोल्टे बनाएर एउटा नयाँ समुन्नतिको यात्रा हामीले गरेका थियौँ, तर विविध कारणहरूले त्यसमा एक किसिमको स्थगन, ब्रेक लागेको थियो, त्यो रिक्लेम गर्न चाहन्छौँ हामी। र त्यो आर्थिक एजेन्डा अर्थतन्त्र नै बलियो बनाएर असल शासनको जगमा सशक्त अन्तर्राष्ट्रिय भूमिकालाई परिचालन गरेर बलियो अर्थतन्त्र बनाउने एजेन्डा नै यो सङ्कल्पपत्रको सार हो।
नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा दिने लगायतका विषय समावेश गरिएको छ। 5 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गरिने, स्वास्थ्य बीमा गरेका 65 वर्ष माथिका लागि निशुल्क स्वास्थ्य सेवा दिइने, उपचार गर्नका लागि कसैले घर खेत बेच्नुपर्ने अवस्थाको अन्त्य गर्ने, बाल मृत्युदरलाई 20% झार्ने उल्लेख गरिएको छ। यसै गरी 30 देखि 35 वटा ऐन संशोधन वा खारेज गरेर रोजगार सिर्जनाको वातावरण निर्माण गर्ने, वार्षिक 2,50,000 रोजगारी सिर्जना गर्ने, इन्धन प्रतिस्थापन गर्न विद्युतीय ऊर्जालाई जोड दिने, शैक्षिक क्षेत्रका 80% क्षेत्रमा इन्टरनेट पुर्याउने कुरा पनि घोषणापत्रमा छन्। प्रतिदिन $100 एक पर्यटकले खर्च गर्ने, 15 दिन नेपालमा बस्ने गरी वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य र त्यसका लागि विमानस्थलदेखि पर्यटकीय क्षेत्रका पूर्वाधार विकास गर्ने सम्मका कुरा नेपाली कांग्रेसको घोषणापत्रमा छन्।